हत्या नै गर्ने र पुरा तयारीका साथ मलाई जुन आक्रमण भयो, म आफै के हो, के भयो, मलाई किन आक्रमण गरियो र म कसरी बाँचेँ, मलाई भगवान्ले अथवा छिमेकीहरू, खास गरिकन मेरो घर परिवारले हार गुहार गरेर बचाउन सफल भए। त्यसको लागि म अब भगवान्लाई नै धन्यवाद दिनु पर्ला या मेरो परिवार छिमेकीहरूलाई। अगर म त्यतिखेर मरिसकेको मान्छे अब म बाँचेँ भनेपछि त
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग मानवअधिकारकर्मी आशिकराम कार्की हुनुहुन्छ। खास गरेर उहाँ लामो समयदेखि मानवअधिकारको क्षेत्रमा नै क्रियाशील हुनुहुन्छ। अब जस्तै गङ्गामाया अधिकारी जो अनसनरत हुनुहुन्छ विगत लामो समयदेखि, उहाँको कुरा गरौँ अथवा सभामुख अग्निप्रसाद सापकोटा विरुद्धका प्रतिवादी जो हुनुहुन्छ पूर्णिमाया लामाको केस पनि उहाँले हेरिरहनु भएको छ। त्यसै धेरै मानवाधिकार उल्लङ्घनका घटनाहरूमा दोषी देखिएकाहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा वकालत गर्दै आउनुभएका उनै आशिकराम कार्कीमाथि केही दिन अगाडि साङ्घातिक हमला भयो। अब त्यो साङ्घातिक हमला भइसकेपछि उहाँले प्रहरीमा जाहेरी दिँदाखेरि त्यो जाहेरी आजका दिनसम्म पनि दर्ता भएको छैन भन्ने सुनिँदैछ। यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ आफै मानवअधिकारकर्मी, मानवअधिकारको क्षेत्रमा यत्रो लामो समयदेखि काम गरिरहनु भएको छ। अब आजको दिनमा चाहिँ तपाईँमाथि साङ्घातिक हमला हुन्छ, तपाईँ त्यसको उजुरी लिएर प्रहरी कहाँ पनि जानुभयो, तर त्यो उजुरी दर्ता भएर जुन प्रोसेसमा काम हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन।
हजुर
के कारणले, केले रोक्यो? यो अलि अचम्म लाग्दो अथवा आफैलाई कहिलेकाहीँ मानवाधिकार, अरूको मानवाधिकारको विषयमा लड्दै गर्दा तपाईँ आफैले न्याय पाउनु भएन, होइन?
हो, यो बडा विडम्बना पूर्ण स्थितिबाट म गुज्रिरहेको छु। म आजसम्म र सधैँभरि पीडितहरूको मानव अधिकारको लागि र उनीहरूको न्यायको लडाइँमा म आफू पनि उनीहरूसँगै लड्दै भिड्दै आइरहेको मान्छे। अनायास अकस्मात नसोचेको यो जुन हत्या नै गर्ने र पुरा तयारीका साथ मलाई जुन आक्रमण भयो, यसले वास्तवमा मलाई एकदम मर्माहत एकातिर भएँ भने मलाई भगवान्ले अथवा छिमेकीहरू, खास गरिकन मेरो घर परिवारले हार गुहार गरेर बचाउन सफल भए। त्यसको लागि म अब भगवान्लाई नै धन्यवाद दिनु पर्ला या मेरो परिवार छिमेकीहरूलाई। तर अब मलाई आक्रमण गर्ने मान्छे पनि छिमेकी नै, त्यो गोविन्द रिमाल मेरो उत्तरतर्फको छिमेकी, बिचमा चोक छ, क्रस रोड छ। उहाँहरूसँग म त्यहाँ घर बनाएदेखि नै 55 सालदेखि करिब आजसम्म म छिमेकीको रूपमा बसिराखेको। तर यदाकदा उहाँहरूले अलिकति अब छिमेकी जस्तो व्यवहार चाहिँ उहाँहरूले नगर्ने अलिकति।
अब त्यो त एउटा प्रक्रिया हो, तर तपाईँमाथि मुख्य कुरा भनेको तपाईँमाथि ज्यान मार्ने गरी नै साङ्घातिक हमला भयो।
हजुर,
त्यो हमलाभन्दा पछाडि तपाईँले प्रहरीलाई फोन पनि गर्नुभयो, इमिडिएटली घटनास्थलबाटै प्रहरी आयो पनि, तपाईँले छोरी मार्फत जाहेरी पनि दिनुभयो।
प्रहरी आए। हजुर आए। हजुर,
अब त्यो पछि चाहिँ के भयो? यो प्रक्रिया हामीलाई अब आक्रमण कसरी भयो भन्ने कुरा एउटा पाटो हुन सक्ला, अथवा छिमेकी आए अथवा टाढाबाट आए, जे मनोवृत्तिले आक्रमण भयो त्यो भइसक्यो। घटिसकेपछि चाहिँ के भयो?
घटिसकेपछि हामीले तत्काल 100मा प्रहरीलाई फोन गऱ्यौँ। प्रहरी घटनास्थलमा आए। म लगायत मेरो तोडफोड भएको मोटरसाइकलको सम्पूर्ण फोटोहरू खिचे, घटनास्थलको फोटो खिचे र उनीहरूले त्यो प्रहरीको भ्यानमा साइरन हुँदो रहेछ, करिब आधी घन्टा उनीहरूले त्यो साइरन बजाए र ढोका ढकढकाए। उनीहरू उठेनन्, जसले मलाई आक्रमण गर्यो मेरो छिमेकीले, गोविन्द रिमाल, उनको श्रीमती यशोदा रिमाल र उनको जेठो छोरा अनिल रिमाल। त उनीहरू नउठिसकेपछि प्रहरीहरूले भने हामी भोलि उहाँहरूलाई आएर फेरि उठाउँछौँ, मतलब कारबाही अगाडि बढाउँछौँ भनेपछि अब म पनि अब मरणासन्न स्थितिमा पुगेँ। म त्यत्तिकै त्यो रात म त्यसै सुतेँ।
त्यस पछाडि भोलिपल्ट म 10 बजीसम्म कुरेँ, तर प्रहरीबाट कुनै पनि कारवाही अगाडि नबढेपछि मेरो सहयोगी अधिवक्ता हर्क भट्टराई मेरो घरमा आएर तिनकुने प्रहरी वृत्तमा जानुपर्छ दाइ, अब त्यहीँ जाहेरी दरखास्त दिने भनेर उनले त्यहाँ ल्याए र त्यहाँ प्रहरीहरूको सल्लाह अनुसार मैले चाहिँ ज्यान मार्ने उद्योगमै हो, उनीहरूले जुन किसिमको हत्या प्रयास गरे उनीहरूले त्यो बकाइदा तयारी साथ उनीहरूले मलाई हत्या नै गरेको हो। खालि मेरो हेलमेटमा उनीहरूले गरेको प्रहार, त्यो फलामको पाइपले जुन पहिलो प्रहार गरे मेरो टाउकोमा, त्यो मेरो मोटरसाइकल तोडफोड पश्चात त्यो हेलमेट नभएको भए म त्यहीँ मर्थेँ, किनभने मेरो हेलमेट फुटेर त्यो स्थिति छ। र उनीहरूले त्यसरी लडाए पछाडि उनीहरूले मलाई विभिन्न अङ्गमा प्रहार गर्दै गर्दा मेरो जहान परिवारहरू आएर छुट्याए र म बाँच्न सफल भएँ। त्यस पछाडि भोलिपल्टसम्म पनि प्रहरी प्रभाग कोटेश्वरबाट कुनै पनि कारवाही अगाडि नबढेपछि हामी तिनकुने प्रहरी वृत्तमा आयौँ। त्यहाँ जाहेरी दियौँ, प्रहरीकै सल्लाहमा त्यो आपराधिक तोडफोड व्यवहार उपद्रव गरेको भनेर। तर त्यसमा पनि उहाँहरूले कारवाही अगाडि बढाउनुको सट्टा केवल मलाई एउटा पत्र लेखेर दिनुभयो, तपाईँ घा जाँच प्रतिवेदन लिएर आउनुहोस् हस्पिटल गएर भनेर। सिभिल हस्पिटल नयाँ बानेश्वरमा त्यो पत्र साथ म गएँ, त्यो मेरो भएको घा जाँच सम्पूर्ण त्यहाँ त्यो रिपोर्ट पनि लेखिदिनु भयो र मलाई टिटानस, पेन किलर, एन्टिबायोटिक औषधिहरू त्यहाँ दिनुभयो। मैले खाएँ, त्यो लगाएर म पुलिस कहाँ त्यो प्रतिवेदन दिएँ र उनीहरूले उहाँ त्यहाँ गएपछि चाहिँ उहाँहरूलाई पनि उजुरी लेख्न लाएर यो दुवैजनाको दोहोरो जाहेरी परेको हुनाले तपाईँ पनि थुनामा बस्नुपर्छ भन्न थाल्नुभयो। त्यो भन्दा त म
ए प्रहरीले चाहिँ अब तपाईँको जसले तपाईँमाथि आक्रमण गर्यो उहाँहरूले पनि जाहेरी दर्ता गराउनु भयो अनि तपाईँलाई पनि अनुसन्धानको लागि थुन्नुपर्छ भन्ने कुरा आयो।
गराउनु भयो, अब थुन्नुपर्छ भन्ने कुरा आयो,
त्यसो भए किन थुनेन त प्रहरीले? तपाईँलाई थुन्नुपर्ने आवश्यकता थियो प्रहरीले भने त त्यो त थुन्नु पर्थ्यो।
थुन्नु पर्थ्यो। त्यसो भए मलाई थुनेर कारवाही गर्नुहोस्, जे होस् सत्य कुरा जे हो त्यो कुरा पत्ता लगाउनुहोस् तपाईँहरू। म अपराधी हो भने मलाई कारवाही गर्नुहोस्, उहाँहरू अपराधी हो भने उहाँलाई कारवाही गर्नुहोस्, या हामी दुवैलाई गर्नुहोस्। त तपाईँहरूको अब काम कर्तव्य अधिकार
अब भनेको दुवैतिरबाट जाहेरी दर्ता भइसकेपछि एकअर्काको विरुद्धमा तपाईँहरूको जाहेरी दर्ता भयो, तपाईँलाई जसले अब तपाईँमाथि आक्रमण गर्यो भनेर भन्नुभयो प्रहरीको भनाइ त्यो आयो।
भयो। उहाँहरू प्रहरीको भनाइअनुसार त्यो भयो।
अब अहिले त्यसो हो भने प्रहरीले तपाईँलाई अथवा तपाईँको विपक्षी दुवैलाई थुनेर अनुसन्धान गर्न सक्ने अधिकार पनि होला, यतातिर चाहिँ किन गरेन प्रहरीले?
होला, त्यो चाहिँ म होइन, उहाँहरूले बार बार मलाई अहिले पनि प्रहरी तिनकुनेमा, प्रहरी वृत्तमा पनि म गएँ।
यो प्रश्न सोध्नुभयो यहाँ।
त्यस पछाडि प्रहरी वृत्तमा पनि उहाँहरूले होइन तिनकुनेमै जानुपर्छ भनेपछि म मानवअधिकार आयोगमा पनि मैले यो कुराको रिपोर्ट गरेको छु, उजुरी गरेको छु। मेरो एउटा मानव अधिकार रक्षकको नै मानव अधिकार हनन भएको हुनाले मेरो चाहिँ न्यायको कारबाही अगाडि बढोस् र मेरो जीवधनको सुरक्षा होस् भनेर मैले माननीय अध्यक्ष अनुपराज शर्मासँगै मैले कुरा गरेर त्यो उजुरी निवेदन पनि त्यहाँ दर्ता गरेको। अब अहिलेसम्म के भयो त्यो मलाई थाहा छैन। र प्रहरी परिसर टेकुले पनि मेरो जाहेरी दरखास्त नगरेपछि मैले चाहिँ जिल्ला प्रशासन कार्यालयमा त्यो फौजदारी संहिता, फौजदारी कार्यविधि संहिताको ऐन अनुसार त्यो सम्बन्धित प्रहरीले चाहिँ जाहेरी दरखास्त दर्ता गर्न नमानेकोले मैले यहाँ निवेदन उजुरी गर्न आएको छु। मेरो जाहेरी दर्ता गरेर कारवाही अगाडि बढाइ पाऊँ भनेर मैले आजै मात्रै जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यूका मेरो फाइल साथ आज पेस भयो। उहाँले के आदेश गर्नुभयो त्यो थाहा छैन।
अब तपाईँ मानव अधिकारको क्षेत्रमा यत्रो लामो समय क्रियाशील हुनुहुन्छ, यो सँगै यहाँ त सत्य निरूपण तथा मेलमिलाप आयोगको सर्ट लिस्टमा जो आयुक्त अथवा पदाधिकारी नियुक्त हुनको लागि योग्य थिए त्यहाँ पनि नाम हजुरको छनौट भएको थियो।
हजुर हजुर
अब भलै यहाँ आयोगको पदाधिकारी चयन हुन सक्नु भएन।
हजुर।
अब यत्रो समयदेखि मानव अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, आज आफैमाथि मानव अधिकार हनन हुँदाखेरि र यो प्रक्रिया भोग्नु भएको छ नि, हामी कहाँ रहेछौँ, कस्तो अनुभव गर्नुभयो यहाँले?
हेर्नुहोस्, वास्तवमा अब म एउटा कानुन व्यवसायी र मानवाधिकार कर्मी भएको हैसियतले समाजमा यस्ता किसिमका एउटा अमानवीय एकदम जङ्गली एउटा बारबारिक भनौँ न, अब यो सभ्य समाजले पचाउनै नसक्ने खालका घटनाहरू घट्छन् र त्यसमा हामी सामाजिक अभियन्ताको नाताले हामीलाई त्यो कुराको ज्ञात हुन्छ र त्यसमा हामी सकेसम्म न्यायको पक्षमा हामी वकालत गर्छौँ, सङ्घर्ष गर्छौँ। तर अब आफैलाई यस्तो पर्दाखेरि चाहिँ एक किसिमको अब एउटा जुन अब म आफै के हो, के भयो, मलाई किन आक्रमण गरियो र म कसरी बाँचेँ, जो कि म त्यो आक्रमणबाट एउटा विशेष परिस्थिति, हेलमेट मात्रै मसँग थिएन भने पनि म मर्थेँ र मेरो परिवारले आएर इन्टरभेन्सन नगरेको भए पनि म मर्थेँ। र यो दुइटै संयोगलाई चाहिँ अब भगवान्ले नै मलाई बचाउन चाहेको, म बाँचेको। र अब अहिले यो स्थितिमा चाहिँ अब के हो होइन, म आफैलाई पनि सपना हो कि बेपना हो कि जस्तो। र त्यसमाथि अब कानुनको ल एन्ड अर्डर मेन्टेन गर्ने प्रहरीले पनि अब अनुसन्धान अगाडि नबढाउँदाखेरि चाहिँ म वास्तवमै विचलित र म आफै विक्षिप्त जस्तो छु।
अब तपाईँ एउटा कानुन व्यवसायी पनि, अब त्यसमा पनि मानवाधिकारको क्षेत्रको कानुन व्यवसायी, अब तपाईँमाथि अन्याय हुँदाखेरि न्याय पाउनलाई यति कठिनाइ रहेछ भन्ने कुरा तपाईँले व्यवहारिक रूपमा अनुभव गर्नुभयो भने हाम्रो व्यवस्था, हाम्रो राज्य अथवा हामी भन्छौँ नि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ जहाँ संवैधानिक हक जुन हुन्छ नागरिकले त्यो छिटो छरितो सहज ढङ्गबाट पाउनुपर्छ भनेर कल्पना गरिन्छ।
हजुर,
हाम्रो अवस्था चाहिँ त्यो रहेछ।
छैन, त्यो मिथ्या कुरा हो, त्यो मिथ्या कुरा हो। किनभने मैले यो घटनाबाट जे भोगेँ र अहिलेसम्म भोगिराखेको छु, म यो लौरो टेकेर हिँड्छु, म मेरो शारीरिक अवस्था वास्तवमा अहिले पनि रिकभर भइ नसकेको स्थिति हो। त अब यो अवस्थामा म मानवअधिकार आयोगमा हारगुहार माग्दैछु। अब मेरा साथीहरू, मानवअधिकार कर्मी साथीहरू पनि, हालाकि चरणजी महामुनिजी अध्यक्षज्यू आउनुभयो मलाई त्यो तिनगुने प्रहरीमा भेट्नलाई, तर त्यस पछाडि उहाँहरू पनि उदासीन अथवा कानमा तेल हालेर बस्या जस्तो, ए भइहाल्यो यो उसको मात्रै समस्या हो भने जस्तो अब म त्यस्तो महसुस गर्छु। I feel isolated होइन, कि अरू मानवाधिकार कर्मीहरूलाई त्यस्तो परेको भएदेखि सम्भवतः म बेलुका सुत्ने थिइनँ होला या खाना खाने थिइनँ होला, तर उहाँहरूको न्याय प्राप्तिको लागि म अविरल सङ्घर्षरत रहन्थेँ। र यो कुराले अब म अद्यापि अहिले सर्वोच्च अदालत बार एसोसिएसनको मानवाधिकार समितिको म वरिष्ठ सदस्य हो र त्यहाँ पनि साथीभाइहरूसँग मैले कुरा राखेको छु, तर अब उहाँहरूले पनि कुनै मिटिङ कल गरिराख्नु भएको छैन। र सम्भवतः यसले र प्रहरीको रवैयाले जसले मलाई हत्या प्रयास गर्नुभयो त उहाँहरूको त मनोबल बढ्ने होला। उहाँहरू कमसेकम मेरो 7 लाखको मोटरसाइकल तोडफोड भएर बसिरहेको छ, हेलमेट फुटिरहेको छ, म बाल बाल बच्न सफल भएँ। त यो स्थिति त निश्चित रूपमा प्रहरीले सत्य त्यो त चरामुसाले पनि जान्ने कुरा हो। हालाकि उहाँहरूले झुठा जाहेरै दिनुभयो, तर प्रहरी यति कामयाबी छैन कि के सत्य हो के असत्य हो। यदि उहाँहरूको नै झुठा जाहेरी नै सत्य हो भने मलाई किन एरेस्ट नगरेर कारबाही अगाडि नबढाएको, या मेरो जाहेरी अथवा म बाल बाल बचेको र मैले दिएको जाहेरी सत्य हो भने त्यो जाहेरी अनुसार उहाँहरूलाई एरेस्ट गरेर अनुसन्धानको तहकिकातको कार्य अगाडि किन बढेन आजसम्म? 21 गतेको घटना हो, आज 28 गते हुँदैछ भनेपछि हप्ता दिन त यसै बितिसक्यो। उहाँहरूले त छिटो र तदारुकताका साथ प्रमाण सङ्कलन गर्ने, सत्यको अन्वेषण गर्ने र अभियोजन गर्ने कार्य हो नि उहाँहरूको, तर उहाँहरू चुकिराख्नु भएको छ।
अब उहाँहरूले यसरी तपाईँको जाहेरीमाथि कुनै कारवाही नगर्नु अथवा तपाईँको जाहेरी अब अहिले त दर्तै भएको छैन प्रहरीमा, त तपाईँको प्रारम्भिक खबरले प्रहरी आए पनि तपाईँको आधिकारिक जाहेरी त अहिलेसम्म दर्ता भएको छैन।
त्यस्तै होला। हजुर,
दर्ता नगर्नुको कारण चाहिँ के होला, यहाँले के बुझ्नु भएको छ?
त्यो चाहिँ मोलाहिजा, राजनीतिक सायद हस्तक्षेप र प्रहरी सङ्गठनकै लागि यो एउटा चाहिँ नि दुरूह अवस्था हो। कमसेकम उहाँहरूले यस्तो किसिमको निष्क्रियता उहाँहरूले बरत्नु हुँदैन थियो।
तपाईँले तिनकुने प्रहरी वृत्तको जसले नेतृत्व गर्नुहुन्छ डिएसपी, उहाँलाई पनि भेट्नुभयो, आफ्नो कुरा राख्नुभयो, के भन्नुभयो उहाँले चाहिँ ठ्याक्कै के भन्नुभयो?
डिएसपी रेग्मी किन भेटिने, किन भेटिने, भेट उहाँहरूले तुरन्त उहाँहरूलाई एरेस्ट गरेर कारबाही अगाडि बढाऊ भनेर त्यो मुद्दा फाँटको कर्मचारीहरूलाई चाहिँ आदेश पनि दिनुभएको हो, तर त्यो कार्यान्वयन भएन।
तर त्यो कार्यान्वयन भएन। एउटा डिएसपीले दिएको आदेश एउटा मुद्दा फाँटमा बस्ने अर्को अफिसरले कार्यान्वयन गर्न नसक्ने अवस्था यो प्रहरीभित्र छ।
खै त्यो चाहिँ त्यस्तै भयो। उहाँले मेरै अगाडि तुरुन्त एरेस्ट गरेर कारबाही अगाडि बढाउनुहोस् भनेको, तर उहाँहरूले गर्नु भएन। अब उतातिरको पनि जाहेरी आयो भन्न थाल्नुभयो एकछिन पछाडि। म सिभिल हस्पिटलमा हुँदाखेरि त्यो मलाई प्रहार गर्ने मान्छे मध्येका मान्छेहरू त्यस्तै किसिमका मान्छेहरू लिएर मैले त्यहीँ आएको थाहा पाएँ। यहाँ पनि आक्रमण गर्न आएछन् कि भन्ने पनि मलाई त्यो शङ्का भयो। अनि मेरो साथी जो कटक थापा, मेरो छिमेकी प्रत्यक्षदर्शी पनि हो, उहाँले चाहिँ उहाँहरूलाई तपाईँहरू के बो, उहाँहरूले म चाहिँ हेरेँ, म भित्र पसेँ इमर्जेन्सीमा, उहाँले चाहिँ तपाईँहरू किन यहाँ, तपाईँहरू पुलिसमा जानुहोस्, हामी त्यहाँ आउँछौँ भनेर उहाँहरूसँग वार्तालाप गरेको चाहिँ मैले सुनेँ। त्यस पछाडि त्यो पुलिस रिपोर्ट लिएर त्यहाँ गएपछि उहाँहरू दोहोरो जाहेरी परेको छ, तपाईँलाई पनि थुन्ने भन्नुहुन्छ।
अब त्यसो अब तपाईँले न्याय पाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? तपाईँ प्रयास त गरिरहनु भएको छ,
100% छ, न्याय पाउनुपर्छ मैले।
यसका अब प्रोसेस चाहिँ के हुन्छन्? प्रहरीले जाहेरी दर्ता गरेन, तपाईँ राष्ट्रिय मानवाधिकार आयोग जानुभयो, त्यहाँबाट पनि खासै रेस्पोन्स दिए जस्तो भएन। अब यहाँले मानवाधिकार कर्मी अन्य साथीहरूको सहयोगको कुरा पनि उक्काइहाल्नुभयो, यो सँगै जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गराउनु।
हो, अब हाम्रो कानुन त के हुन्छ भने प्रहरीले र सरकारी वकिलले अथवा प्रहरीको माथिल्लो निकायले पनि दर्ता नगरेपछि, जाहेरी दर्ता नगरेको उप मैले आज सिडिओ कार्यालयमा उजुरी गरिसकेको छु। अब सिडिओ कार्यालयले के निर्णय दिन्छ? यदि सिडिओ कार्यालयले पनि मेरो उजुरीको सुनवाई हुँदैन भने मैले गृह मन्त्रालयमा गृहमन्त्रीज्यू समक्ष जानुपर्ने हुन्छ कानुन त, र म जान्छु। त्यहाँबाट पनि मैले मेरो जाहेरी दरखास्त दर्ता हुँदैन र कारबाही अगाडि बढ्दैन भने मैले न्यायको ढोका अदालतमा ढकढकाउनु पर्ने हुन्छ, ताकि मेरो जाहेरी दरखास्त दर्ता हुनैपर्छ र कानुन बमोजिम कारबाही हुनुपर्छ।
अब अहिले चाहिँ तपाईँमाथि ज्यानको खतरा छ कि छैन? तपाईँ न्यायको प्रोसेस गरिरहनु भएको छ, यसको जानकारी तपाईँले कहाँ कहाँ गराउनु भएको छ?
छ छ छ छ जबसम्म मैले मानवता
आफ्ना मानवाधिकार कर्मी युनिटहरू
उहाँहरूलाई जानकारी गराएको छु, जुन जुन सङ्गठनमा म कार्यरत छु, सर्वोच्च अदालत bar association, human right organisation of Nepal HURON र मानवाधिकार रक्षक जो साथीहरू हुनुहुन्छ सबैलाई यो कुराको जानकारी छ। र पत्रकार घनश्याम खड्कासँग पनि मेरो कुरा भएको थियो। र लगायत अब मैले बुझेअनुसार युनाइटेड नेसन यो पुलचोक पनि यसबारेमा जानकार छ र एमनेस्टी इन्टरनेसनल नेपाल शाखा पनि यस, किनभने उहाँको अध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो।
अवगत छ।
त्यस कारणले यो कुराहरू र विकास बस्नेत अधिवक्ता, यो एडभोकेसी फोरमलाई पनि यो कुराको जानकारी छ। र मलाई लाग्छ अब यो कुरा न्यायको लडाइँ त अब म अरूको लागि त लड्छु भने म स्वयंको लागि नलड्ने भन्ने त प्रश्नै आएन।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले एउटा प्रश्न सोध्न चाहेँ यहाँलाई, यहाँ कति वर्षदेखि यो मानवाधिकार क्षेत्रमा कार्यरत हुनुहुन्छ?
कमसेकम 3 दशकभन्दा बढी।
3 दशकभन्दा बढी मानवाधिकार क्षेत्रमा कार्यरत भएको एकजना व्यक्तिलाई तपाईँ आफूलाई न्याय पाउनको लागि आज यति कठिन छ भने ती तमाम पीडितहरूलाई न्याय दिने सम्भावना कतिको देख्नुहुन्छ? अब चाहिँ तपाईँको यो घटनापछि केही बदलियो दृष्टिकोण?
हेर्नुहोस्, म अझ कमिटेड, अझ म हिजोको स्थितिभन्दा मलाई एक किसिमको एउटा भगवान्का प्रतिको आस्था भनौँ या मेरो कामप्रतिको मेरो एउटा निष्ठा भनौँ, त्यसमा मेरो मलाई जोड बल मिलेको छ। अगर म त्यतिखेर मरिसकेको मान्छे अब म बाँचेँ भनेपछि त मैले त मेरो आफ्नो कर्तव्य पथमा म विचलित नभइकन म लाग्छु र म आफू त न्याय पाउँछु नै पाउँछु र ती तमाम पीडितहरू, चाहे त्यो गङ्गामाया अधिकारी, जनक राउत, पूर्णिमाया लामा, या चाहिँ मेरा सम्पूर्ण पीडित साथीहरू जसको लागि म उहाँहरूको साथमा साथ दिएर न्यायको लडाइँ जो लडिराखेका छौँ हामी, म अझ दृढ भएर म लड्ने प्रण गर्छु।
जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, अब यो घटनाले हामी सबैले पाठ सिक्नुपर्छ र हामी आफ्नो अधिकार र कर्तव्य र न्यायको लडाइँमा हामी सजग र निर्बल, एकदम बलियो भएर हामी अगाडि बढ्नुपर्छ। र बाटो सजिलो छैन, तर हामीले लडाइँ लड्न छोड्नु हुँदैन। न्याय प्राप्त ढिलै होला, तर न्यायको लडाइँ अवश्य, सत्यको लडाइँ अवश्य अवश्य जितिन्छ। र म यही दर्शकहरूलाई म यो भन्न चाहन्छु।
आफ्नो अस्वस्थताको बावजुद पनि स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्नुभयो। यहाँको न्यायको अभियान सफल रहोस्। जसलाई यहाँलाई भरोसा गर्नुहुन्छ, जसले यहाँ मार्फत न्याय पाउँछु भन्ने अपेक्षा गरिरहनु भएको छ, उहाँहरूलाई नै तपाईँ आफै अन्यायमा पर्दाखेरि आज कस्तो अनुभव हुन्छ होला, हामीले त केवल कल्पना गर्न सक्छौँ। आशा छ यहाँको न्यायको अभियान पूर्ण होस्। समय र विचारको लागि विशेष धन्यवाद यहाँ।
धन्यवाद। यहाँको लोकप्रिय मिडियाले मलाई यो अवसर, पहिलोचोटि म मिडियामा आएँ र यहाँ मार्फत म सम्पूर्ण मलाई हेरेर बस्नुहुने दर्शकलाई मेरो यो लडाइँ अन्तिम अवस्थासम्म म लड्नेछु र तमाम न्यायप्रेमी, विशेष त पीडित साथीहरूलाई म आश्वस्त पार्न चाहन्छु कि तपाईँहरूको लडाइँमा म अविरल रहनेछु।
हस्।